सर्वप्रथम त सम्पूर्णमा यस गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलको कक्षा 11मा अध्ययनरत छात्रा बन्दिता पुनद्वारा स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हुन गइरहेको यस कक्षा प्रस्तुतिकरण क्रियाकलापमा मलाई आफ्नो प्रस्तुति राख्नको लागि अवसर दिनुभएकोमा सर्वप्रथम त यस हाम्रो नेपाली विषय अध्यापन गराउनुहुने आदरणीय गुरुवर्ग एसएन पाण्डे सरलाई धेरै धेरै धन्यवाद। र अब म सुरु गर्न गइरहेको छु यस हाम्रो नेपाली किताबको पाठ 2 मा रहेको गाउँको माया कथा, जुन हाम्रो सुप्रसिद्ध सामाजिक यथार्थवादी कथाकार अनि नेपाली साहित्यका अथक साधक इस्माली विक्रम सम्वत 2012 द्वारा रचित नेपालको मध्यपश्चिम तराईको ग्रामीण समाजको सामाजिक चित्रण गरिएको एक उत्कृष्ट यस कथा। यस कथामा कथाकारले के भन्न खोज, यस कथामा कथाकारले समाजमा हुने धनी वर्गहरू, समाजमा हुने धनी अनि आफ्नो धन सम्पत्तिले सुसम्पन्न वर्गहरूले हुँदा खाने वर्गहरू, गरिब किसानहरू जस्ता परिश्रम जस्ता वर्गहरूलाई गर्ने हेला, अन्याय, अत्याचार, दमन र शोषणको बारेमा उनले यस कथामा व्याख्या विश्लेषण गर्न खोजेका छन्। यस कथामा मुख्य पात्र कृष्ण म पात्र, उनी सानैदेखि अलि चलाक अनि अरूले भनेका कुराहरू चाँडै टिप्न सक्ने आफ्नो तीव्र तीव्र मस्तिष्क भएको कारणले गर्दा गाउँमा भएका टोलका मानिसहरूले उसको आमा बुवालाई छोराले चाँडै चाँडै कुरा टिप्न सक्छ, उसलाई पढ्न पठाउनुहोस् भन्ने यस्तो हुटिटी लगाइदिएर ऊ पढ्नको लागि भनी 2 वर्षको लागि भनी ऊ सहर पढ्नको लागि जान्छ। सहर गइसकेपछि उसलाई गाउँको धेरै नै सम्झना आउँछ, धेरै नै याद आउँछ। गाउँमा बिताएका पलहरू, गाउँमा भएका आफ्ना अति अति मिल्ने साथीहरू, परिश्रम जस्ता साथीहरूको याद आउँछ। आफ्नो आमा बुवा, घर परिवार सबैलाई सम्झिन्छ र उसले गाउँमा जानको लागि धेरै प्रयास गर्छ, तर पनि विविध कारणवश ऊ गाउँ जान पनि सक्दैन। र यसै क्रममा उसलाई उसको भाइले एउटा चिठी पत्र पठाउँछ। त्यसमा भनिएको थियो कि दाइ, परिछनको गाउँमा पनि रबिनहुड नामकको एउटा नाटक रिहर्सल हुन लागिरहेको छ भन्ने उसलाई खबर आउँछ र ऊ निकै खुसी हुन्छ। हाम्रो गाउँमा पनि मानिसहरू रहेछन् है, हाम्रो गाउँ पनि केही हो है, हाम्रो गाउँले पनि अब केही विकासको मार्गतर्फ अघि बढ्छ है भन्ने सोचका साथ ऊ निकै खुसी हुन्छ। र केही समयपछि यस्तै कुराहरू मिलाएर सायद ऊ गाउँ फर्किन्छ। गाउँ फर्किने क्रममा उसलाई निकै नै गाउँको झझल्को आइरहेको हुन्छ। यसै क्रममा हिँड्दै जाने क्रममा उसलाई एकजना कसैले पछाडिबाट जय रामकृष्ण भाइ भनेर सम्बोधन गर्छ र ऊ आवाज ठम्याउन सक्दैन, कसको आवाज भनेर ऊ ठम्याउन सक्दैन। यसै क्रममा उसले पछाडि फर्केर हेर्दाखेरि उसको एकदम लगौटिया यार परिछन हुन्छ र परिछनले तिमी यति बेला कहाँ, किन, कसरी भनेर एकैचोटि प्रश्नहरूको वर्षात गर्छ र ऊ जवाब दिन नपाउँदै फेरि उसलाई शीतलमा चौतारीमा लगेर उसलाई बसाउँछ र त्यसपछि ऊ पानी तिर्खा लाग्यो भने पानी लिनको लागि खोलामा पुग्छ र खोलामा पुगेर पानी लिएर आइसकेपछि उसले परिछनले खोलामा गएर पानी लिएर आइसकेपछि कृष्णले पानी खाने क्रममा उसले परिछनले एउटा कुरा अत्रो स्वरले, एकदमै निराश स्वरले उसले भन्छ कि कृष्ण, हाम्रो गाउँमा पनि 3 पार्टी भयो भनेर भन्छ। र यसरी कुनै पनि भावनै नराखी उसले एकैचोटि यस्तो कुरा गर्दाखेरि कृष्णको पनि मन अर्कै हुन्छ। उसले पनि सोध्छ कि हाम्रो गाउँमा केही भएको हो कि भनेर पनि सोध्छ। त्यसपछि परिछनले गाउँमा भएका गाउँमा ठालु वर्गहरू अनि धन सम्पत्तिले उन्मत्त भएका शोषक वर्गहरूले शोषित वर्गहरूलाई गरेको त्यो अन्याय, अत्याचार, दमनको बारेमा सबै कुरा विस्तृत रूपमा खोल्छ। र त्यसै गरी उनीहरूले गरेको अन्याय अत्याचारलाई र ती अन्याय अत्याचारलाई ती किसान वर्गहरूले छेक्नको लागि, उनीहरूले यस्तो कार्य नगरिरहन् भन्नको लागि उनीहरूले छुट्टै समूह पनि बनाउँछन् र समूहमा अगुवाको रूपमा फेकन र शनिचरलाई पनि लिन्छन्। तर तिनीहरू धन सम्पत्तिको लोभमा लागेर उनीहरूले आफ्नो त्यो जुन सदस्य बनाएका थिए त्यो सदस्यहरूलाई पनि छोड्छन् र यस्तै भन्ने क्रममा ऊ त्यो उनीहरू आफ्नो यो समूहदेखि छुट्टिएको कुराले गर्दा ऊ खुसी पनि हुन्छ र अलिकति दुखी पनि हुन्छ। र त्यसै गरी परिछनले भन्छ कि कृष्ण, हाम्रो गाउँमा यही शुक्रबार हामीले केही नाटक प्रदर्शन गर्दैछौँ, यस सम्बन्धमा रहेर तिमीले एउटा छोटो नाटक लेखिदेऊ न भनेर भन्छ। र कृष्ण आफ्नो बाटो लाग्छ र ऊ सोच्दै सोच्दै जान्छ कि म कहिले पनि कथा नलेखेको मानिस, नाटक नलेखेको मानिस, अब म कसरी लेखौँ भनेर ऊ यस्तै सोच्दै जान्छ र यसैमा कथाको अन्त्य पनि हुन्छ। वास्तवमा यस कथामा के भन्न खोजिएको छ भने हाम्रो समाजमा कुनै पनि 3 पार्टी, 4 पार्टी र 5 पार्टी केही हुँदैन। हाम्रो समाजमा सबैजना समान छौँ, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो कालो होस्, चाहे त्यो गोरो होस्, चाहे त्यो जस्तो सुकै नै किन नहोस्, चाहे त्यो शिक्षित नै किन नहोस्, चाहे त्यो अशिक्षित नै किन नहोस्, एउटा समाजमा बसिसकेपछि सबै मानिसहरू सबै तरिकाले बराबर हुन्छ। उसले आफ्नो अधिकार के हो महसुस गर्न पाउनुपर्छ र आफ्नो कर्तव्य निभाउन पनि जान्नुपर्दछ। र कथामा कथाकारले भन्न खोजेका छन् कि हाम्रो गाउँमा अझै पनि ठुला ठाला व्यक्तिहरूले समाजका परिछन जस्ता किसानी वर्गहरूलाई उनीहरूलाई आफ्नो त्यो अवस्थाबाट उम्किन नदिने, उनीहरूलाई उनीहरूको मस्तिष्कमा शिक्षा र चेतना भरिन लागेको छ भने उनीहरूलाई त्यो कुराबाट वञ्चित गराउने जस्ता क्रियाकलापहरू हाम्रो समाजमा अझै रहेको, अझै पाइन्छ भन्ने कुराहरू व्यक्त गर्न खोजेका छन्। र हो, यो हाम्रो समाजमा पनि यस्ता कुराहरू अझै रहिरहेको छ। समाजमा अझै पनि हेर्ने हो भने हाम्रा ठुला व्यक्तिहरूले ठुला ठाला धन सम्पत्ति अर्थात् किन शिक्षित नै किन नहोस्, तिनी व्यक्तिहरूले समाजमा अशिक्षित अनि गरिब अनि आफूलाई आफ्नो खानालाई पनि दुई साग खानालाई पनि दिनरात खटिनु पर्ने व्यक्तिहरूलाई उनीहरूले गर्ने दमन, शोषण, अन्याय, अत्याचारको बारेमा यस कथामा कथाकारले व्यक्त गर्न खोजेका छन्। र अर्को कुरा के भन्न खोजेका छन् भने हाम्रो यो समाजमा हेर्दाखेरि अझै पनि प्रचलित, हामीले अहिले पढ्छौँ, अहिले ज्ञान हामीले अहिले पढ्छौँ अनि त्यसपछि यदि उच्च शिक्षा प्राप्त गर्नुपर्ने भएमा हामी फेरि सहर जान्छौँ र सहर गइसकेपछि हामीले गाउँलाई सम्झिन त सम्झिन्छौँ, तर पनि गाउँमा नफर्किने अझै पनि यो सायद कुप्रचलन नै भनौँ, कुप्रचलन नै रहेको छ। हामी पढ्नको लागि भनेर सहर जान्छौँ, तर सहर गइसकेपछि गाउँ समाज सब बिर्सन्छौँ, आफ्नो परिवार आमा बुवा सब बिर्सेर हामी त्यही सहरमा आइरहन्छौँ। तर हामीले बुझ्दैनौँ कि हामीले जन्माउने हुर्काउने त्यो आमा बुवा, त्यो गाउँ सहर हामीले बुझ्दैनौँ। र गाउँमा केवल बुढापाका अनि केवल बच्चा बालबालिकाहरू मात्र रहन्छन् र गाउँमा युवा शिक्षित वर्गहरूको कमीले गर्दा गाउँ पछाडितर्फ ढकलिरहेको हुन्छ कि गाउँलाई शिक्षा र शिक्षित व्यक्तिहरूको आवश्यक हुन्छ, तर यस्ता व्यक्तिहरूको कमीले गर्दा हाम्रो समाज अझ पछाडि फर्किरहेको हुन्छ। र यो कुरा पनि कविले कथामा भन्न खोजेका छन्। यसरी हामीले गाउँ समाजको विकास गर्नु छ भने, गाउँलाई अघि बढाउनु छ भने, गाउँलाई विकासको मार्गतर्फ अघि लग्नु छ भने हामी जस्ता शिक्षित वर्गहरू र हामी जस्ता अहिलेका बालबालिकाहरूले सहरमा पढाइ पुरा गरिसकेपछि गाउँमा फर्किने र आफूले प्राप्त गरेको शिक्षालाई गाउँमा गएर लगानी गर्नुपर्दछ। त्यो शिक्षालाई आफूले के सिकेको छ त त्यो शिक्षा हो, त्यो शिक्षा देखाउनु पर्दछ। र गाउँमा कसैले कसैलाई भेदभाव गर्ने, धन सम्पत्ति, रूप अनि शिक्षा अन्य अन्य जोसुकै कुराहरूले गर्दा होस्, एकले अर्कालाई विभेद गर्ने, भेदभाव गर्ने जस्ता कुराहरू आजदेखि त्याग्नु पर्दछ। गाउँमा सबैजना समान हुनुपर्दछ, सबैले आफ्नो अधिकार उपभोग गर्न पाउनु पर्दछ र आफ्नो अधिकार के हो त्यो चिन्न र जान्न र आफ्नो कर्तव्य निभाउन पनि जान्नुपर्दछ भन्दै म आफ्ना दुई चार शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।